नमस्कार, नेपाल टाइम्समा स्वागत छ। प्रमुख तीन दल नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्रबीच गत वैशाख 4 गते नै प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउने सहमति भएको थियो। सो सहमति अनुसार वैशाख 6 गते संवैधानिक परिषदको बैठक बसेर सर्वसहमतिबाट प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने प्रयास तीन दलले गरेका थिए। तर सो बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले कानून बनाएर मात्रै विधि सम्मत सिफारिस गर्नुपर्ने अडान लिएपछि प्रधान न्यायाधीश नियुक्ति सिफारिस नै हुन नसके पश्चात प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि प्रमुख तीन दलको अर्को बैठक डाकेर संवैधानिक परिषद सम्बन्धी विधेयक संसदबाट पारित गर्ने र टीआरसीका लागि विशेष समिति गठन गर्ने सहमति गरे। सो सहमति बमोजिम हिजो वैशाख 13 गते संवैधानिक परिषद सम्बन्धी विधेयक पेश हुने संसदको सम्भावित कार्यसूची थियो। तर प्रमुख राजनैतिक दलहरूबीच सहमति भए तापनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विधेयकका केही बुँदामा असहमति राखेका कारण उक्त विधेयक पास हुन सकेको छैन। अब भोलि वैशाख 15 गतेका लागि तय गरिएको बैठकमा दलहरूबीच सहमति गरेर संवैधानिक परिषद सम्बन्धी विधेयक सोझै पास गर्ने, संसदीय सुनवाई समिति गठन गर्ने तथा टीआरसीका लागि विशेष समिति बनाउन नाम प्रस्ताव गर्ने तयारी भए तापनि प्रमुख प्रतिपक्षी दल एमालेको असहमतिका कारण विधेयक सहजै पास हुने र संसदीय सुनवाई समिति गठन हुने सम्भावना भने अत्यन्तै न्यून देखिएको छ। विक्रमसम्म 2078 फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि संसदमा महाअभियोगको प्रस्ताव दर्ता भएपछि उनी निलम्बनमा परे पश्चात वरिष्ठतम न्यायाधीशका हैसियतमा दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशका रूपमा 8.5 महिना न्यायपालिकाको जिम्मेवारी सम्हालेका थिए। दीपक कुमार कार्कीको अवकाशपछि हरिकृष्ण कार्की वरिष्ठतम न्यायाधीशका हैसियतमा कायम मुकायम प्रधान न्यायाधीश बनेका थिए। गत मंसिर 27 गतेदेखि 65 वर्षे उमेर हदका कारण चोलेन्द्र शमशेर जबरा अनिवार्य अवकाशमा गएपछि अहिले हरिकृष्ण कार्कीले कायम मुकायम प्रधान न्यायाधीश चलाइरहेका छन्। महाअभियोगको विषयमा निर्णय नै नभई अवकाशमा गएपछि प्रधान न्यायाधीश पद रिक्त रहेको छ। हाल प्रधानमन्त्री प्रचण्डले कानून मन्त्रीको जिम्मेवारी उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई दिएका छन् भने अहिलेको मन्त्री परिषदमा कानून मन्त्री छैनन्। कांग्रेसभित्रको आन्तरिक कलहले कांग्रेसको भागमा परेका मध्ये 4 मन्त्री पद खाली छ। सभापति शेरबहादुर देउवा समूह र शेखर कोइराला समूहको आन्तरिक द्वन्द्वका कारण कानून मन्त्री बन्ने व्यक्तिको टुङ्गो लाग्न नसक्दा कानून मन्त्रीको पद खाली रहेको छ। कानून मन्त्रीको पद खाली रहेका कारण कांग्रेसको भागमा परेका कानून मन्त्रीको जिम्मेवारी रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई दिए पनि उनले आफू म्यादी कानून मन्त्री भएको कारण दूरगामी निर्णय गर्नुपर्ने विषयमा निर्णय नलिने बताएका छन्, जसका कारण न्याय परिषद र न्याय सेवा आयोगको बैठक समेत बस्न सकेको छैन। कानून मन्त्री खड्काले आफू कति समय कानून मन्त्रीको हैसियतमा रहने हो भन्ने यकिन नभएका कारण म्यादी मन्त्रीका रूपमा उच्च तथा जिल्ला अदालतको न्यायाधीशको नियुक्ति, छानबिनमा तानिएका न्यायाधीशहरूका विषयमा निर्णय लिने लगायतका काम नगर्ने अडान लिएका छन्। आफू प्रधानमन्त्रीसँग सल्लाह गरेर मात्रै यस विषयमा निर्णय गर्ने बताएका कारण न्याय परिषद र न्याय सेवा आयोगको बैठक समेत बस्न समस्या भएको छ। राजनैतिक परिस्थिति सामान्य रहेमा प्रधान न्यायाधीशका सम्भावित व्यक्ति हरिकृष्ण कार्कीलाई नै मानिएको छ। कारण कुनै समय केपी शर्मा ओलीकै विश्वासपात्र थिए। आफू प्रधानमन्त्री बनेको समयमा ओलीले कार्कीलाई महान्यायाधिवक्ता बनाएका थिए भने पछि ओलीले नै कार्कीलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति दिलाएका थिए। तर जब प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक 2077 सालमा संसद विघटन गरे, त्यतिबेला संसद विघटन गर्न नपाइने भन्दै संवैधानिक इजलासमा रिट दर्ता भयो। उक्त रिटमाथि सुनवाई गर्न चोलेन्द्र शमशेर जबराले संवैधानिक इजलासको गठन गर्दा हरिकृष्ण कार्कीलाई पनि संवैधानिक इजलासमा राखेका थिए। तर कार्की केपी शर्मा ओलीकै समयमा महान्यायाधिवक्ता रहिसकेका कारण उनी संवैधानिक इजलासमा बस्न नमिल्ने भन्दै रिक्युजलको माग भएपछि तत्कालीन समयमा न्यायाधीश कार्कीले संवैधानिक इजलासबाट बाहिरिने रिक्युजल घोषणा गरेका थिए। त्यसपछि गठन भएको संवैधानिक इजलासले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने सिफारिस र सो सिफारिसलाई सदर गर्ने राष्ट्रपतिको निर्णय बदर भई संसद पुनर्स्थापना भएको थियो।
त्यसको केही समयमा फेरि प्रधानमन्त्री ओलीले दोस्रो पटक संसद विघटन गरे। उक्त विघटनमा पनि सर्वोच्चले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस र सदर गर्ने राष्ट्रपतिको निर्णय बदर गर्दै संसदको पुनर्स्थापना र परमादेशबाट सरकार गठन गर्ने आदेश दिएको थियो। यी दुई प्रकरणमा हालका कायम मुकायम प्रधान न्यायाधीश कार्कीले असहयोग गरेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन शीतल निवासको विश्लेषण थियो। कार्कीले संसद विघटनको विषयमा सहयोग नगरेका कारण अहिले प्रधान न्यायाधीश बनाउने सम्बन्धमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहयोग नगरेको भनी विश्लेषण गर्न थालिएको छ। प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश रहने सर्वोच्च अदालतमा हाल जम्मा 16 जना न्यायाधीश छन्। फेरि लामो समयदेखि प्रधान न्यायाधीशको पद खाली हुँदा बिस्तारै त्यसको असर समग्र न्यायपालिकामा समेत देखा पर्न थालेको छ। गत वैशाख 6 गते बनेको संवैधानिक परिषदको बैठकबाट सर्वसम्मति भएको भए परिषदले सोझै प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न सक्थ्यो, तर प्रमुख प्रतिपक्षी दलको असहमतिका कारण परिषदमा सर्वसम्मति भएन र प्रधान न्यायाधीश नियुक्तिको सिफारिस हुन सकेन। त्यस पश्चात बाध्य भएर संवैधानिक परिषद सम्बन्धी विधेयक संसदबाट पास गराएर मात्रै परिषदको बैठक बसेर प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा सरकार र परिषद रहेको छ। यता प्रधान न्यायाधीशको नियुक्ति र पूर्ण स्वचालित पेशी व्यवस्थापनका विषयमा 2 साता अघि नै एक साताको समय दिएर प्रधान न्यायाधीश र प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको बारले प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया र पेशी व्यवस्थापनका विषयमा आगामी आइतबारबाट नयाँ चरणको आन्दोलन गर्न सक्ने जनाउ दिएको छ। देशको न्याय प्रमुख नियुक्ति गर्न पनि विभिन्न अवरोध र अडचनहरू देखिएका छन्। यसले समग्र न्यायालयको स्वतन्त्रता र गरिमामा कस्तो असर पुर्याउला? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।